म नेताहरूलाई, यो राजनीतिक दल तथा यो प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भने जबसम्म नेपालमा सिस्टम चेन्ज हुन्न तबसम्म हामी विद्यार्थीहरू आन्दोलन गरिराख्छौँ।
त्यसरी नै हुन्छ, हाम्रै नुन खाएर हामीलाई नै उस गर्ने। ओए ओए ओए, त्यहाँ किन कसलाई छोएको त्यहाँ?
हामी मार्फत यहाँहरूलाई कपी देखाउन हामी चाहिँ पाउनुपर्छ भनेर कुराकानी गऱ्यौँ। त्यसमा हुन्छ भन्ने कुरा भएको छ। त्यही अनुसारको कपीहरू यहाँहरूले यहीँबाट हेर्न सक्ने व्यवस्था हामी गर्छौँ।
यता सुन, तिमीले सुन, हामी कति दिन 5 दिन 5जना भएर कति दिन गइयो, के भयो अहिलेसम्म, के भयो?
जे भए पनि
आज त हामी सबैजना आलि आलि भएन।
एकछिन जाने।
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर। Justice, justice.
विद्यार्थीको जीवन बर्बाद गर्न पाउँदैन, विद्यार्थीको जीवन बर्बाद गर्न पाउँदैन,
पाइँदैन, पाइँदैन। विद्यार्थीको जीवन खेलवाड गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। पाँचजना गर, अस्ति नै के गरियो, आज सबै जानुपर्छ। होइन साथीहरू, कसैको कुरा आज सबै जानुपर्छ,
बाहिर आउनु थियो नि, कुरा गरौँ, हामी भित्र जाउँला के।
सबै जाने हो आज।
एकछिन एकछिन, जे भए पनि
यता सुन, तिमीले सुन, हामी कति दिन 5 दिन 5जना भएर कति दिन गइयो, के भयो अहिलेसम्म, के भयो? आज त हामी सबैजना आलि आलि भएन।
एकछिन जाने, म पनि जाने होइन, म पनि हस्पिटल जान्छु कि। एकछिन त हामी बस्छौँ, एकछिन उनीहरूलाई धैर्य गरौँ न।
5 मिनटभन्दा बढी बसिन्न अब, कति बस्ने हो?
यस्ता भ्रष्टाचार किन विद्यार्थीको जीवनमा भ्रष्टाचार गर्न पाइन्छ? कपीमा भ्रष्टाचार गर्न पाइन्छ?
कार्यालय प्रमुखले यहीँ आएर भन्नुहुन्छ कि छोटो
अधिकारी बाहिर आइज, बाहिर आइज, अधिकारी बाहिर आइज।
हामी पठाउँछौँ, हामी पठाउँछौँ, कसले बोलाएको?
एउटा सङ्गठन विद्यार्थी
हाम्रो प्रतिनिधि हामीले पठाउँछौँ कि किन तानेर कसले लगेको?
किन
किन तानेर आफूले मन लाग्यो, किन तानेर लग्यो उनीहरूलाई? एकछिन किन जान दिएन? हामी जान्छौँ कि एकछिन उनीहरू तानेर किन लग्यो? हामी कुरा हुन्छ, उनीहरूसँग कुरा हुन्छ,
यता सुन, यता सुन, विद्यार्थी सङ्गठन भनेर हामीले बोलाएको, मैले बोलाएको विद्यार्थी सङ्गठनलाई। विद्यार्थीको यहाँ पार्टीको कुरा गर्ने हो, पार्टीको कुरा गर्ने हो।
पार्टीको कुरा मिसायो भने गयो हुन्छ त्यो विद्यार्थी सङ्गठन चाहिँ।
हामी विद्यार्थी सङ्गठन हो दाइ, पार्टीको कुरा गरे कि गरेन?
एकजना भित्र छिर्नु,
एकजना होइन,
होइन, ठिक छ, जाऊ तिमी, होइन एकजना जाऊ, जाऊ तिमी जाऊ, दुईजना त पर्छ।
अङ्कल यता सुन्नु, आज हामीले कुरा 5जनालाई किन हामी यहाँबाट गयौँ?
यहाँ के भन्छ, सबै कलेजबाट एक एकजना लगेको भए यस्तो के हुन्छ होइन? मिटिङमा भएको बेलामा फोन कसरी फोन उठाउँदैन हाम्रो साथीहरूको भाइले भन्नुपर्छ। मिटिङमा भएको बेलामा
इच्छा लाग्यो, त्यसले हाल्दै सबैले गर्नुहोस् भनेर सबैले गरे। विद्यालयले एकमुष्ट रूपमा दसैँ बिदा दियो, अब विद्यार्थी थिएनन्, कर्मचारी थिएनन्, बुझ्नुभयो नि। मेरो त एकजना प्यारेन्टले ल्याएर दिनुभयो पैसा, म थिइनँ। प्यारेन्टले दिनुभयो त चाहिँ नि मेरो फर्स्ट गर्लको प्यारेन्टले ल्याएर चाहिँ मेरो सबै विद्यार्थीको घर भनेर उहाँ चाहिँ फलफुल बेच्नुहुन्छ। यो सानो कुरा होइन, यसलाई चाहिँ नि जोड मोडल यो पक्ष प्रतिपक्ष यो चाहिँ नि के अरे यहाँ त काङ्ग्रेस एमाले अथवा माओवादी बच्चाको
यो कानुनलाई के छ? यसको ट्याक्कै कापी रिजेक्ट गर्न र दोषी उप कारवाही गर्न केले रोक्छ?
त्यसैले पनि रोक्दैन। हामी त संसद गरेकी संसदको समितिमा जान्छौँ, सबैकोमा जान्छौँ,
सबैको कुरा काटिदिए एकचोटि। आन्दोलन ल्याएको हामीले, दाईहरू सबैले हामीलाई साथ दिनुभएको, हामीले मान्छौँ यो कुरा, हामी धन्यवाद पनि भन्छौँ होइन। तर अब हामी त रिप्रेजेन्टेटिभ मात्र भएर आएको नि त, हाम्रो साथीहरूले हामीलाई पत्याउँदैन, बाहिर
बाबु हुन्छ, त्यो काम हुन्छ।
दाइ होइन, हिजो भएको छ दाइ त्यो काम।
दाइ माइकिङ गरौँ दाइ, तिनचोटि बोलाइसक्यो
प्लिज दाइ, यो कुरा आग्रह गरौँ।
सर एकछिन, सर माइकिङ गर्नु है हुन्छ नि
भन्ने कुरा चाहिँ अब
तपाईँलाई भन्न पऱ्यो होइन, तपाईँहरूले गर्नुपर्ने काम
दाइ,
उहाँले जे जे भन्नुहुन्छ त्यो नै मानेर काम गरेको, हामीले प्रशासनिक काम गर्दाखेरि
मार्छन् कि बाहिर ताले मार्छन्।
बोलाउँदैन, यो अफिसले गर्ने काम चाहिँ गर्नु
माइकिङ हाम्रो मिटिङ हो कि अनि
कुरा गरिन्जेल हुटिङ नगरौँ है, कुरा गरिन्जेल
बोलाउनु पऱ्यो।
हुन्छ हुन्छ
त्यसपछिको हुटिङ त भइहाल्छ।
युवराज सरलाई मैले फोन मागेको छु, म यहाँ बोलाउनु पऱ्यो, उहाँले हो बच्चा।
कुरा गरिन्जेल
हेलो, सुन्नुभयो तपाईँले? सुन्नुभयो?
हामी भित्र भर्खरै बसेको मिटिङ अनुसार सब अब हामीलाई हाम्रो कार्यालय प्रमुख सरले जे जे हामीलाई केही भन्नुभएको छैन। अब उहाँले जे जे भन्नुहुन्छ हामीले पनि त्यही सुन्छौँ। सबै हल्ला नगरिकन बसिदिनु होला, सबै आफ्नो ध्यान यतातिर आकर्षण गर्नु होला।
कति दिन वार्ता गरेर
अब सर बाहिर आएर बोल्नुहुन्छ।
म चिनाउँदिनँ, त्यहाँ गएर हेर्नु न, त्यहाँ एकजना मात्र बस्छ। माइक खोइ, माइक उता माथि गएर बोल्नु।
राष्ट्रिय परीक्षा बोर्ड केन्द्रीय कार्यालय सानोठिमी भक्तपुरले 2075 साल मङ्सिर 18 गते एउटा विज्ञप्ति जारी गरेको छ। सायदै यहाँहरूलाई जानकारी भयो होला। त्यो विज्ञप्तिबाट भए गरेका कुराहरू, यहाँहरूका गुनासाहरू र सम्पूर्ण कुरालाई सम्बोधन गर्ने गरी बुँदागत रूपमा चारवटा बुँदामा निर्णय गरेको अवस्था छ। त्यो मैले यहाँहरूलाई जानकारी गराएँ र त्यस्तै गरेर यहाँहरूको 16 गतेको माघ 16 गतेको आन्दोलनले एक किसिमको हामीलाई केन्द्रसँग समन्वय गर्दै के के कुराहरू गर्न सक्ने हो शाखा कार्यालयको तर्फबाट त्यो गरिदिन पर्यो भनेर यहाँहरूले समय माग्नुभयो। एक घन्टाको समय हामीले लियौँ र एक घन्टापछि तपाईँहरूलाई जानकारी गराउँछौँ भनिएको थियो र औपचारिक रूपमा जानकारी लिन यहाँहरू आउनु भएन। मैले फोन गरेर पनि आउनुहोला, कुराकानी गरौँ भनेर भनेको थिएँ र पछि कुरा गरौँला भन्ने कुरा रह्यो। र खास गरेर तपाईँहरूले उत्तर पुस्तिका आफैले हेर्न पाउने प्रावधान छ। 12 गते नतिजा प्रकाशन भयो रिटोटलिङको र त्यो 26 गतेसम्म 15 दिनको म्याद छ। 26 गतेसम्म रिटोटलिङकोमा चित्त नबुझेका भाइ बहिनीहरूले कपी उत्तर पुस्तिका हेर्न सक्ने प्रावधान छ। हो, अहिले मैले भन्ने कुरा जे जे चाहिँ प्रावधान छ, नर्म्सहरू छ, प्रोभिजन छ, मलाई भन्न दिनुहोस्, तपाईँहरूको गुनासो पनि पछि चाहिँ राख्नु होला, केही छैन। अनि 26 गतेसम्म अहिलेसम्म भएको प्रोभिजनको कुरा मैले गर्दैछु। 26 गतेसम्म यहाँहरूले रिटोटलिङमा चित्त नबुझेको कुराहरू कपीहरू हेर्न पाउनुहुन्छ। अनि रिटोटलिङको कपी हेर्नको लागि, चित्त नबुझेका कपीहरू हेर्नको लागि अहिलेसम्म भएको अवस्था के हो भने केन्द्रमा नै सम्बन्धित अभिभावकलाई लिएर जानुपर्ने, सानो ठिमीमा जानुपर्ने, अनि विद्यार्थी भाइ पनि जानुपर्ने, भाइ बहिनी पनि जानुपर्ने प्रावधान थियो। तर हामीले केन्द्रसँग कोअर्डिनेसन गर्दै अध्यक्षज्यू, सदस्य सचिवज्यूसँग हामीले रिक्वेस्ट गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरूलाई केन्द्रसम्म जाने अवस्थाबाट मुक्ति दिलाउनु पर्छ, पठाइदिनुपर्छ र हामी मार्फत यहाँहरूलाई कपी देखाउन हामी चाहिँ पाउनुपर्छ भनेर कुराकानी गऱ्यौँ। त्यसमा हुन्छ भन्ने कुरा भएको छ। त्यही अनुसारको कपीहरू यहाँहरूले यहीँबाट हेर्न सक्ने व्यवस्था हामी गर्छौँ। अब यहाँहरूले अब पैसा तिर्दैन, कपी हेर्न पाउनुपर्छ भन्दै गर्दाखेरिमा मैले मेरो लेभलबाट केही भन्न सक्दिनँ। त्यसैले गर्दाखेरिमा अब मैले चाहिँ भएको कुरा गर्ने हो, कानुनको कुरा गर्ने हो, नियमको कुरा गर्ने हो, अहिलेको प्रोभिजनको कुरा गर्ने हो।
त्यसैले अब यहाँहरू काठमाडौँ जान पर्ने अवस्था हुँदैन। यदि रिटोटलिङमा चित्त नबुझेका भाइ बहिनीहरूले कपी हेर्छु भन्ने अवस्था भयो भने यहीँबाट कपी देखाउने चाहिँ सम्मका कुराहरू हाम्रै पहलमा र केन्द्रीय निकायसँग कोअर्डिनेसनबाट चाहिँ भएको कुरा म जानकारी गराउँछु। धन्यवाद।
कानुनै छैन अझ, कानुनै छैन अझ।
अन्त त्यो प्रावधान ल्याउन पर्यो नि त। इक्वल छ भनेपछि त रिचेक गरिदिनु पर्यो हाम्रो पेपर। उहाँ त आफू कुरा दिनुहुन्छ, नसुनी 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 सुई सुई हिँड्नुहुन्छ।
अस्ति कुरा के भन्नु दाइ, पेपर हेर्न पाइन्छ 20,000 20,000तिर पेपर हेर्ने रे, त्यहाँ इरर छ भने नि हामीले के गर्न पाउन्न रे तिनीहरूलाई, अनि कहाँ त्यस्तो हुन्छ नि दाइ।
अनि हेर्छौँ हामी। अनि त्यो हेर्न मात्र क्यार आफूले दिँदा पनि पैसा तिरेर, जात दिँदा नि पैसा तिरेर, हेर्न नि पैसा तिरेर,
रिटोटलिङ पैसा सबै पैसा
फोटोकपी गर्ने पैसा दिनु भने 15 रुपियाँ फोटोकपी
रिटोटलिङ नि तिरेर, फोटोकपी नि 3 रुपियाँमा हुन्छ फोटोकपी यार। अनि त्यो पैसाको कुरा भएन। अनि हाम्रो पेपर हेरेर त्यहाँ चेकिङ मिले छैन भने अब के गर्ने नि हामीले?
तिम्रो चेकिङ त पहिला नै गरिसकेको नि, त्यो चेक गर्दाखेरि त्यही मार्क्स आउँछ त होइन?
मिलेकै छैन। अगाडिको नम्बर हेरिन्छ, पाना पल्टाइन्न के। अगाडिको नम्बर हेर्ने, पाना नपल्टाउने।
हो, त्यो हाम्रो त के भयो, टोटलिङ भयो, चेकिङ भएन।
अगाडि त कति मिस्टेक हुन्छ, एउटाको 40 नम्बरभन्दा बढी मिस्टेक भयो। ई आएको अहिले कति आएको रहेछ?
आइछ
ऊ ल हेर्नु
सी आइछ।
30 नम्बरको फरक पर्छ दाइ।
आउँछ 30 नम्बरको फरक।
अगाडि पेपरमा नम्बर भएको पेपर क्यालकुलेटरमा हान्दाखेरि 1-2 नम्बर मिस्टेक होला। 30
कुरा के छ भने जस्तै कानुन निर्माण गर्दाखेरि नियमावलीको नियमहरू चेन्ज गर्न चाहिँ मन्त्री परिषदले गर्नुपर्छ, ऐनैको दफाहरू चेन्ज गर्न संसदले नै गर्न सक्छ।
उनीहरूले चाह्यो भने हुन्छ, हामीले चाह्यो भने हुँदैन।
अब यस्तो रहेछ, यहाँ सुन नि त, अहिलेसम्मको कुरो प्रमुखजीको कुरा सुन्दाखेरि जुन नियमावलीको जुन भएको प्रावधान छ त्यो चाहिँ मन्त्री परिषदबाट चेन्ज नगरिकन उहाँहरूले त केही गर्न सक्नुहुन्न नि त।
हजुर भन्नु न भन्नु। हो
उहाँहरूको पनि बाध्यता बुझ्नुपर्छ कि उहाँले चाहेर पनि केही गर्न सक्नुहुन्न, किन नियमावलीको दफा चेन्ज गर्नुपर्छ भनेपछि अब उहाँलाई धेरै करकर गर्ने भन्दा पनि
म एउटालाई पठाइदिन्छु है नम्बर है।
यो कार्यालयबाट हुने त सबै भइसकेछ कि त्यो कार्यालयलाई दोष, त्यो कार्यालयलाई दोष जान्न कि
त्यसलाई डिप्लोमेटिक हिसाबले लाग्न चाहिँ राम्रो छ त्यो मेरो चाहिँ त्यो सल्लाह छ कि। अब उहाँ सरलाई मात्रै करकर गरेर उहाँले गर्न सक्ने लेभलकै छैन यो।
पनि गर्नु अनि के दिइरह कति दिने नदेऊ, कसले नदिनु, छोडिदियो नदेऊ, नदिने
नियमावली त चेन्ज गर्न सक्नुहुन्न नि त उहाँले त रिपोर्टिङ गर्न सक्नुहुन्छ। यस्तो कम्प्लेन आएको छ, गुनासो आएको छ भनेर समय ठाउँमा रिपोर्ट गर्न सक्दिनुहुन्छ। त्यहाँ उहाँबाट सबै चिज एक्सपेक्ट गरियो भने चाहिँ पुरा हुँदैन।
कहाँ इन्टरभ्यू
लाउन छोड्यो कि हामीले हिजोको त्यो चिठीमै पढिसक्यौँ, त्यो चिठी त नि आइसक्यो राष्ट्रिय परीक्षा बोर्डको, बोलेको चिज त सबै हामीले पढ्न पाइसक्यौँ, त्यही कुरा यहीँ सुनेछौँ।
मासमा कोही अलि टुप्पोको लेख्ने हुन्छन्, कोही नखोज्ने हुन्छन् होइन, कोही सालिने हुन्छन्।
अब यसको सोलुसन चाहियो क्या छिटो। यहाँ यसरी हामी बसेको हामी त फिजिकल्ली
हो,
हो, मैले भन्न खोजेको, मैले पटक पटक मैले
अब यहाँ फिजिकल्ली नै विक हुन्छ कति मान्छेहरू यहाँ।
तिमीहरूले अघि मलाई के भन्यो, बाहिरबाट सरलाई माइकिङ गर्न लगाएर हामी जान्छौँ भन्यो माइकिङ त
भाइहरूसँग पहिलेदेखि पनि आउँदा भन्थेँ क्या, यो चिज यहाँको सरले सोल्युसन गर्न सक्ने चिज हो कि होइन, त्यो चाहिँ पत्ता लगाउनु।
माइकिङ गरेको त राम्रो कुरा, कस्तो कुरा केही छैन। अनि के गरिन्छ नि हामी सबै कसले सुनाएको
त्यो थापाकै कुरा सुनाउनुहुन्छ क्या उहाँ।
युवराजलाई ल्याएर अगाडि लिएर आऊ भन्छ, हामी युवराजलाई बोलाउँछौँ होइन?
उसले पहिला बोलेको वचन चाहिँ पुरा गर्नु पर्यो
यहीँ बस्ने
हो त नि,
नबस, तिमीहरूको साथ सपोर्ट उस गरेर आइरहेको छौ नि त होइन?
यस्तो भयो तपाईँको यसरी नै गएन भने यसरी हामी दिनदिनै यहाँ आउँछ,
आन्दोलन गरेर तिमीहरू सबैको भ्याउँछौ सक्छौ होइन?
दिनदिनै यहाँ आइन्छ।
लडेर कुटेर मात्रै सक्छौ सबै।
अनि उता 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 हामीलाई लड्ने कुट्ने नै हामीलाई त जस्तै हामी मार्क्स चाहिन्छ, हामीलाई ल्याएको पेपर
हामीलाई त हाम्रो लेखेको पेपरमा भएको एन्सरको मार्क्स चाहियो, लड्ने कुट्नेमा त हामी आएकै छैनौँ।
हो, त्यसको लागि हामीले पनि तिमीहरूलाई हेल्प गर्न सपोर्ट गर्न आइरहेको छौँ बरु।
यसरी हामी रेगुलर आउने, यिनीहरूले के सोल्युसन नदिने, दिनदिनै आउने गराउने त फेरि भन नि त यस्तो यता आउने।
हो, आश्वासन चाहिँ झुटो दिने, यस्तो गर्न थाल्यो भने त कुरा बिग्रिहाल्यो नि।
फेरि अब हामीलाई यो उता मास्टरहरूले तिमीहरूको पेपर छ 40-27वटा पेपर चेक भयो, दुई ठाउँमा एक दुई 500 छैन।
बाहिर के 5जनाले र्याली गरेको होइन नि, हामी किन आउनु पऱ्यो, हामी जान्छौँ भने
जानु त भइहाल्यो, भइहाल्यो नि, छोडिदेऊ न।
जान्थ्यौँ नि त, किन जसले जे जे भन्यो त्यो चाहिँ गर्नुपर्छ।
हाम्रो मार्क्स जे
50जना पुलिसकै यहाँ रहरले आएको छ भाइ, होइन?
फेरि यस्तो हो के
होइन, छोडिदेऊ, तिमीहरूको मार्क्स
यो 50जना
भोलि त हाम्रो सपोर्ट
जायज छ,
पुलिसको कुनै रहरले आएको होइन नि त।
चाहिन्छ नि त, भोलि त हामी हिँड्नु पर्छ नि त दाइ।
मार्क्स जायज छ भाइ, जान्न के
तिमीहरूले झ्यालडोका फुटायो, ढुङ्गा मुढा गर्यौ, हामीले त लाइभ देखाएको छौँ नि त। हाम्रो त सेक्युरिटी गर्ने काम हामी यहाँबाट छिर्नु दिँदैनौँ, किनकि यहाँबाट छिर्नु दिँदाखेरि तिमीहरूले ढुङ्गा मुढा गर्यौ, त्यस कारण हामीलाई विश्वास छैन यो कुरा।
बुझ्यौ नि?
गर्ने हो, डिएसपीले सक्छ न यहाँको बोर्डको उहाँले पनि पुलको काम गर्ने हो कि त्यो त तिमीलाई राम्रै थाहा छ, सुरुवातदेखि आन्दोलन गरेको मान्छे उहाँ सरले सक्नुहुन्छ ल भन, नियम चेन्ज गरेर नियमावली चेन्ज गर्न सक्नुहुन्छ त?
अनि सरले सक्नु न भने नि हाम्रो सपोर्टै गरिदिनु भएको छैन कि सरले गरेको यस्तो हुँदै हुन्थेन नि दाइ कहाँ।
किन गर्नु भएन?
11 बजीसम्म बसेर काम गर भने घुस खान बस्छ भनेर तिमीहरू भन्छौ, अनि के सपोर्ट भन्ने?
अनि त्यत्रो पैसा कहाँ गयो त नि हाम्रो रिचेकिङको?
तिमीहरूकै काम गरेर 11 बजीसम्म बस्छ होइन?
त्यत्रो पैसा लिएर न मार्क्सको उसा छ न के छ।
अनि तपाईँको दाइ भित्रभित्र फेरि कुरा नि भइसक्यो स्कुलको, तपाईँको उहाँ पेपर रिटोटलिङ गर्दै तिमीको पेपर रिचेक गर्दैन हाम्रो स्कुलले लास्टमा। ओए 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 त्यहाँ किन कसलाई छोएको त्यहाँ?
होइन, कहाँ यस्तो साइन्स पढेको पनि कहीँ पुलिस हुने भाइ?
हुने होइन, अब डक्टर इन्जिनियर बन्नलाई त मार्क्स पनि चाहियो नि। ल अब त्यही हो कि आर्मी कि पुलिस।
दुईजना बोलेर
के को लागि रोकाइ हो यो?
सबैजना प्यारेन्ट्स होइन, 5जना आएर छिर्न पाउनुपर्छ क्या। प्यारेन्ट्सलाई कसले रोक्दो रहेछ म हेर्छु नि त। रन्जित छोडिदियो के, छोडिदियो के, कसले जान दिँदो रहेछ? प्यारेन्ट्सलाई जान दिएन भने सत्य रामायण जे पनि हुन्छ क्या। सबै त्यो सिस्टमेटिकमा जाँदा जाँदा पनि के
ज्ञापन पत्र लिएर आएको छ, ज्ञापन पत्र लिएर आएको
17 जना हुन्छ।
17 जना, 17।
Mummy mummy
होइन उभिन्छ, हामी बस्न आएको होइन नि त सर, हामीलाई बस्न जरुरत छैन, हाम्रै घरमा छ ठाउँ बस्नको लागि।
मलाई भित्र प्रवेश गर्न दिनुहुन्छ? म त गइरहेको छु आइरहेको छु, त्यो थाहा नै छ हजुरलाई।
होइन हामी 10 जना होइन,
एक
पत्र बुझाउनु जाने हामी त्यहाँनिर र त्यहाँ
ज्ञापन पत्र दिने।
हामी
बोलाउनुहुन्छ अहिले पठाउँला नि सर। होइन होइन, त्यसरी नै हुन्छ, हाम्रै नुन खाएर हामीलाई नै उस गर्ने।
न्याय दिन्छ त अब हाम्रो विद्यार्थीलाई कसले दिन्छ, के गर्ने?
त्यसैले हाम्रो कुरा चाहिँ नि अहिले पनि राष्ट्रिय परीक्षा बोर्डले के कुरा लेखनाथ पौडेलको चाहिँ नि के अरे त्यो प्रतिवेदन
विद्यार्थीहरूको जुन माग छ नि त्यो कहाँ गएर रोकियो, कसले रोक्यो, किन रोक्यो भन्ने
अनि युवराज सरले म चाहिँ रिचेकिङ भन्ने गराउँछु भनेको कारणले
पटक पटक कुरा भयो। यो चिजमा नअल्झिनु, फर्दर सोल्युसन र फर्दर कुरा त्यो कुरा भाइ त्यो कन्ट्रोल गर्नु।
नमस्कार।
तिमीले लिएर आएको, तिमीले कन्ट्रोल गर्न लैजा, पुलिसले
अभिभावक सरोकार समितिबाट
उहाँले केही सोध्दैन।
अब यो
विवादको श्रृङ्खला पनि सरले भन्नुभयो, छानबिन गठन समिति गठन गरेको कुरा नि गर्नुभयो युवराज पराजुलीको नाउँमा, अनि यो प्रतिवेदन पनि आइसक्यो भन्नुभयो। तर प्रतिवेदनमा के आयो? जनताले त जान्न पाउने अधिकार हो, त्यो कुरा कहाँ छ? प्रतिवेदन तपाईँहरूकोमा आयो कि आएन? आएको छैन भने
यो चाहिँ अनौपचारिक कुरा नै भयो। अब यहाँनिर
आएको छैन, प्रतिवेदनै आएन।
कसरी चित्त बुझाउनु त अब के हामीले के आधार
विद्यार्थी नै गल्ती गरेका हुन् कि कसले गल्ती गरेको त्यो प्रतिवेदन ल्याउन
प्रतिवेदन त्यो ल्याउने चाहिँ नि।
प्रतिवेदनमा सब कुरा हुन्छ। हामी पनि दुई चार प्रतिवेदनमा आफै पनि हुन्छ, सिफारिस हुन्छ, कारवाहीको सिफारिस हुन्छ। 132 जनाको रिजल्ट, 132 जना
विद्यार्थीको परीक्षा नि ल ठिकै रहेछ भनेदेखि विद्यार्थीले चित्त बुझाउँछ, त्यो प्रतिवेदन ल्यायो भनेदेखि क्लियर हुन्छ कि।
पोखराको कपी कहाँ गयो?
त्यो चन्द्रमणि सरलाई बोलाएर ल्याउनु पर्ने
एक नम्बरमा चाहिँ नि उहाँले कपी के अरे परीक्षण भनेर दिनुभयो रहेछ होइन। उहाँले त्यो दिएका कारणले कपी परीक्षणहरू न त्यो के अरे प्रतिवेदनै गायब गराउनु हो क्या। यहाँ त यो आयो त्यो पनि खाने, अर्को आयो त्यो पनि मिल्ने भयो कि।
यसो गरौँ न त, युवराज सर र चन्द्रमणि सरलाई बोलाउँ पहिला होइन,
प्रतिवेदन सहित बोलाउनु पर्यो।
राष्ट्रिय परीक्षा बोर्डको प्रतिनिधि हुन पर्यो। उसले साँच्चै विद्यार्थीले गल्ती गरेका हुन् या कापी जाँच्नेको कसको गल्ती हो?
नलेखेको नलेखेको
विद्यार्थी लेखेका रहन्छन्, पढाउनुहोस् भन्न पर्यो नि सरहरूलाई होइन। फेरि गल्ती हो भनेदेखि चाहिँ त्यो मान्छेले कारवाही त पाउनु पर्यो।
हामीले सरोकार समितिको हामीले सुनाउँदैछौँ। पोखरा कार्यालय पारदी मार्फत यो पोखरा विषय न्यायका लागि अनुरोध पत्र। महोदय, प्रस्तुत विषयमा परीक्षा बोर्डद्वारा 2075 साल जेठ महिनामा सञ्चालित कक्षा 11 को वार्षिक परीक्षाको नतिजा 2075 साल आश्विन 20 गते प्रकाशन गरियो। सो नतिजा अनुसार विज्ञान समूह अन्तर्गत फिजिक्स, केमिस्ट्री र गणित विषयका विद्यार्थीले मेहनत गरेर परीक्षामा लेखे अनुसारको परिणाम नआएको मात्र नभई कल्पना गर्न नसकिने अनपेक्षित र अत्यन्तै न्यून ग्रेडको परिणामले पोखरा क्षेत्रका हाम्रा छोराछोरी साह्रै निराश, हताश, चिन्तित र आक्रोशित भए। यो नतिजाका कारण अधिकांश विद्यार्थीहरू मेडिकल एवं विज्ञान तथा प्रविधि क्षेत्रका विषयहरूमा परीक्षा उच्च शिक्षा अध्ययनका लागि आवेदन दिन नै अयोग्य ठहरिए। राष्ट्रिय परीक्षा बोर्डले विद्यालयहरूसँग गरेको मौखिक सहमति अनुसार पुनर्योगका लागि आवेदन गर्ने र सो आवेदनको परिणाम न्यायोचित र यथार्थ हुने भन्ने भएकाले पुनर्योग गर्न आवेदन दिने अन्तिम मितिका दिन पोखरा क्षेत्रका अधिकांश विद्यालयहरूका विद्यार्थीहरूले पुनर्योगका लागि आवेदन दिए। तर परिणाम भने पूर्ण निराशाजनक, अनपेक्षित र अविश्वसनीय प्राप्त भयो। यसबाट हाम्रा छोराछोरीको मनोबल गिरेको छ। राज्यको कमजोर जिम्मेवार निकायले उत्तर पुस्तिका पुनः परीक्षा गर्छौँ, पुनः परीक्षण गर्छौँ भनी लाखौँ रुपियाँ जम्मा गर्न बाध्य पारेर निर्लज्जतापूर्वक पुनः सोही परिणाम सार्वजनिक गरेको देख्दा हामी आश्चर्यचकित भएका छौँ। के राष्ट्रिय परीक्षा बोर्डलाई बजेट अभाव भएर पैसा जम्मा गर्नकै लागि यो नाटक मञ्चन गरिएको थियो? यो परिणामबाट केही विद्यार्थीहरू निराश भई डिप्रेसनमा जान सक्ने खतरामा छन्, केही आफ्नो भावी जीवनप्रति चिन्तित छन्, केही न्याय नपाइने मुलुक रहेछ भनी यो पलायन हुने सोचमा छन्, केही यो राष्ट्र हाम्रा लागि होइन रहेछ भनी विक्षिप्त जस्तै देखिएका छन्, केही आत्महत्या गर्न समेत उद्धत भएकाले सम्बन्धित अभिभावकको प्रत्यक्ष निगरानीमा छन्। यो नतिजा प्रकाशन तत्पश्चात विद्यार्थीहरूमा आक्रोश तथा निराशा देख्नु, राष्ट्रिय परीक्षा बोर्ड स्वयंले उत्तर पुस्तिका परीक्षणमा कमजोरी भएको महसुस गर्नु, बोर्डले छानबिन समिति गठन गरी सो समितिले प्रतिवेदन प्रस्तुत गर्नु, पुनर्योगको बाटोबाट आएमा नतिजा सच्चाइ न्यायोचित परिणाम दिन सकिने आश्वासन दिनु र विद्यार्थीहरूले सोही मार्ग अवलम्बन गर्नु जस्ता गतिविधिहरू हामी अभिभावकहरूले नजिकबाट निहालिरहेका छौँ। तर राष्ट्रिय परीक्षा बोर्डले पछिल्लो पटक देखाएको व्यवहारले हाम्रो भावनामाथि ठूलो प्रहार भएको छ र गहिरो चोट परेको महसुस भएको छ। परीक्षा बोर्डका अधिकारीहरूको संवेदनहीनता, प्रधानाध्यापकहरूमाथि विद्यार्थी उचालेको आरोप लगाउने, हामी कानुनभन्दा माथि छौँ जस्तो व्यवहार गर्ने मानवीय संवेदना रहित राष्ट्रिय परीक्षा बोर्डका अधिकारीहरू यो पदमा रहिरहने नैतिक अधिकार अब बाँकी छ र? नेपाल आमाकै सन्तान हो भने यी अबोध, बेकसुर, निर्दोष छोराछोरीहरूले आफ्नो बाँकी जिन्दगी बर्बाद हुने भयो भनी विक्षिप्त बन्दै जस्तै बन्दा यहाँहरूको दृश्य हृदय किन पग्लँदैन? के यहाँहरूको हृदय ढुङ्गाबाट निर्मित हो? यी र यस्ता प्रश्नहरू पोखराका सडकमा बग्न देखिएका छन्। आज हामीले यी प्रश्नहरूको जवाब खोजिरहेका छौँ। यतिन्जेल हाम्रो सकारात्मक र न्याय प्राप्तिको अपेक्षा सहित प्रतीक्षामा थियौँ। अब भने हामी हाम्रा सन्ततिको भावी जीवनका लागि अभिभावकीय दायित्वबाट पछाडि नहट्ने निधो गरेका छौँ। क्षेत्रको भन्दा अस्वाभाविक र अत्यन्तै फरक किन बनाइयो? यस विषयमा प्रश्नपत्रको अन्तिम प्रति तयार गर्ने विज्ञ र तयारकर्ताले निहित स्वार्थ प्रेरित भई प्रश्नपत्र तयार गरेको बेहोरा बाहिर आइसकेको छ।
यस विषयमा छानबिन समिति बनाई यथार्थ छानबिन गरी दोषीलाई कारवाहीको दायरा। यसै कारणले यदि हाम्रा बाबु नानीहरूले कुनै आत्मदाह गरेमा परीक्षा बोर्ड नै जिम्मेवार रहनेछ र त्यसको पूर्ण जिम्मा चाहिँ उहाँहरूले लिनुपर्ने अवस्था छ।
एकदमै
उहाँ मार्फत चाहिँ केन्द्रलाई यो पूर्ण चाहिँ होस् भन्ने चाहन्छौँ हामी, सन्देश आओस् र एकदम शीघ्राति शीघ्र चाहिँ यसको प्रतिक्रिया पनि आउनु पर्यो।
आयोगले गरेको प्रतिवेदन यहाँ चाहिँ पाउनु पर्यो होइन?
पर्यो।
गल्ती कसले गरेको आम मान्छेलाई थाहा पाउनु
त्यो त जनताले जान्ने अधिकार
आयोग बनाएपछि आयोगले के दियो भन्ने कुरा जान्न पर्यो,
थाहा पाउनु पर्यो क्या, नैसर्गिक अधिकार हो
होइन।
विद्यार्थीहरूको म जिम्मा लिन्छु, यो विषयको सब कुरा म जिम्मा लिन्छु भनेर के नाम
उहाँलाई त
युवराज पराजुलीलाई
उहाँलाई बच्चालाई चाहिँ नि उहाँले त के अरे कुराको उत्तर दिनु पर्यो नि, बच्चाले उहिले न्याय पाउँथे।
हिजो यो बच्चालाई के आश्वासन दिएर पठाएको हो? होइन, त्यो आश्वासन के कुरा गर्नु पर्यो। त्यही भएर अबको ढिलोमा पनि 24 घन्टाभित्र सबै कुरो चाहिन्छ।
सबैभन्दा मेन मिस्टेक युवराजको छ यहाँ।
होइन, उहाँको भिलेन के भन्नुभयो भने
रिटोटलिङ थिएन पहिला, हजुरले सुन्नुहोस् न पहिला, रिटोटलिङ पहिला थिएन होइन, रिटोटलिङ नै गराइयो। अब रिचेकिङको कानुन ल्याउन सकिन्न, रिचेकिङको कानुन ल्याउन सकिन्न।
किन नसकिने?
एनबीमा यता सुन्नुहोस् न, एकचोटि हजुरले सुन्नुहोस् न, उमा छ के अरे यो लोकसेवाको आयोगमा नि रिचेकिङ भएको, हजुरलाई थाहा नि, हजुरलाई पनि थाहा होला रिचेकिङ भएको। टियुमा नि रिचेकिङ भएको, टियुमा नि रिचेकिङ भएको, एनइबीमा किन हुँदैन?
होइन, रिचेकिङ किन चाहियो त नि भन्दा तपाईँको रिटोटलै गर्दा 132 जनाको फरक किन आयो त? त्यहाँ यदि समस्या छैन भने 132 जनाको समस्या किन आयो?
गर्दा यता सुन्नुहोस्, एउटा कुरो है, रिचेकिङ गर्दा केमिस्ट्रीको रिचेकिङ गरे इङ्ग्लिसमा कसरी बढेर छ?
इङ्ग्लिसमा बढेर आएको
बढेर आउँछ यो कुरा। हजुरहरूले भन्नुहोस् न, यहाँ कति लापरवाही छ?
छैन।
लापरवाही छ, त्यसलाई कारवाही
सबभन्दा हामीलाई चाहिएको मान्छे
जिम्मेवारी लिन्छु भनेको र उसको प्रतिवेदन चाहियो सबभन्दा पहिला।
हाम्रो चाहिँ रिटोटलिङको के को लागि भनेर चाहिँ हाम्रो प्रत्येक स्कुलले चाहिँ 40 लाख हिसाब गर्दै 40-50 लाख रुपियाँ चाहिँ डिपोजिट गरेर रहेछ।
लाखौँ रुपियाँ जम्मा गरेर
त्यो पनि दसैँ बिदामा यिनीहरूले कति कति पीडा दियो होला। त्यस्तो पीडा सहेर त्यस्तो बोझ उठाएर चाहिँ त्यो पैसा बुझाउन कति गाह्रो भयो हो। त्यस्तो जसरी पैसा चाहिँ तानेको थियो त्यसरी हामीलाई 24 घन्टाभित्र हाम्रो बच्चाको सही पेपर चाहियो।
होइन, यता सुन्नुहोस्, होइन अरू कुरा सुन्नुहोस् न, होइन हामीले रिटोटलिङ गऱ्यौँ र हामीले पैसा नि बुझायौँ, बुझाइअनुसार अनि केमिस्ट्रीमा रिटोटलिङ गरेको इङ्ग्लिसमा कसरी बढेर आउँछ, कति लापरवाही छ भन्नुहोस् न हजुरहरूले। जबसम्म यो सिस्टम चेन्ज हुन्न, यता सुन्नुहोस्, जबसम्म सिस्टम चेन्ज हुन्न तबसम्म यो नेपालमा शिक्षा प्रणालीमा विकास हुँदै हुन्न। किन बस्दैनौँ?
घोषित गर्न सकेन भने
किन बस्दैनौँ? युवाहरू खाडीमा गएर पसिना कमाएर पैसा लिएर आउँदैन।
यो हाम्रो राष्ट्रिय परीक्षा बोर्ड बच्चाले कसले पढ्दै यहाँ?
उहाँलाई यो कुर्सीमा बसेर यो भन्न गाह्रो होला।
सरले एकदम
तर उहाँलाई पनि के थाहा छ भन्दा यो एकदम लाचारी घिनलाग्दो तुच्छ काम भएको छ, बच्चाहरूको जिन्दगीमा खेलवाड भएको छ भन्ने उहाँलाई थाहा छ।
गर्ने तपाईँले भनेको
हाम्रो बच्चा कपी पाए भयो हामीलाई।
भोलि दुईटा कुरा गरौँ। यो राष्ट्रिय परीक्षा बोर्ड प्रतिवेदन, आयोगले दिएको प्रतिवेदन, हाम्रो बच्चाको लेखेको कपी फोटोकपी यहीँबाट पाउनु पर्यो, किन जाने काठमाडौँ होइन, हामीले पाउने अधिकार यहाँबाट पाउनु पर्यो। दुईटा कुरा, युवराज चाहिने शर्मा राष्ट्रिय परीक्षा बोर्डको सदस्य जसले बच्चाहरूलाई घर पठाउनु भएको थियो उहाँ यहाँ आउनु पर्यो।
यो समस्या उति बेला आउँथ्यो, अहिलेसम्म किन रोकेर राख्ने? होइन, सुन न, किन तपाईँ रिटोटल गर्नुहोस् भन्ने, तपाईँ रिटोटल गर्नुहोस्, हामी रिचेक गर्नुहोस् किन भन्ने?
केही भएन, हामीले रिइक्जाम दिएला होइन, रिइक्जाम दिएला फेरि यस्तो लापरवाही हुन्न।
होइन, रिइक्जाम दिएर के समस्या के हुन्छ?
अरू केही सुने नभएर रिइक्जाम दिएला होइन, रिइक्जाम दिँदाखेरि हाम्रो यस्तो लापरवाही नहोला, के ग्यारेन्टी छ?
कुनै ग्यारेन्टी छैन, छैन, छैन।
कुनै ग्यारेन्टी छ?
यो परीक्षा बोर्डले जे नि गर्छ,
जे पनि गर्छ।
यो हाम्रो
यो निरिया उ रहेछ, यसले जे मन लाग्यो त्यही गर्दो रहेछ।
अहिले सिस्टम यो छ नि, अब सिस्टम चेन्ज नगरिकन हुँदैन। हामी बरु आन्दोलनमा उत्रिन्छौँ, दिनदिनै उत्रिन्छौँ, तर सिस्टम चेन्ज गरेर छोड्छौँ। हाम्रो यो विद्यार्थीको
होइन, पूर्व नियोजित षड्यन्त्र छ। अब किनभने यो के अरे नेपाल सरकारले कमसेकम बुझ्नुपर्ने कुरा हो, अब चाहिँ यो शिक्षा बोर्डले पनि बुझ्नुपर्ने कुरा हो। यी 12मा पढ्ने स्टुडेन्ट होइन, भविष्यका कर्णधार, यी दिनदिनै सडकमा हिँडेर भोलि 12को रिजल्ट के हुन्छ?
मिठो कुरा भन्नु
यहाँ त चेक गर्नेलाई मैले चेक गर्दिनँ, मलाई आउँदैन भन्नेलाई चेक गराइएको छ के?
ए एउटै विधि, एउटाले 3 दिनमा 2700 पेपर चेक गरेको डेट छ।
कहिले सक्छ?
यो त एकदम लापरवाही भयो। जबसम्म सिस्टम चेन्ज हुन्न आन्दोलन जारी हुन्छ। हामीलाई अभिभावकहरूले सपोर्ट गर्नु पर्यो। जबसम्म सिस्टम चेन्ज हुन्न।
ए अभिभावक आज 700 जना जम्मा छन्, 700 जना पुरा त्यो हल भरिएर मान्छे सब बाहिर।
हजुरले सक्नुहुन्न भने हामी सबैलाई उ गर्नुहोस्, केन्द्रमा जाउँ, हामी केन्द्रमा जाउँ।
होइन नि, यही बोलाउनु पर्छ। अध्यक्ष चाहिँ हामीलाई पहिला युवराज सर चाहियो, उहाँले किन जिम्मेवारी लिनुभयो होइन? उहाँले सक्नुहुन्न भनेदेखि राजीनामा दिएन पर्यो, उहाँले भनिदिनु पर्यो कि उनीहरूले मानेनन् मेरो कुरा, किन के अरे यहाँ बच्चालाई चाहिँ हुन्छ भनेर पठाउने, किन चाहिँ संयोजक
होइन। त्यो सबै हामीसँग भिडियो रेकर्ड छ।
एकछिन एकछिन नबोलाउनु एकछिन।
एकछिन हजुर
पहिलो कुरो त मैले यहाँहरूलाई सम्मानपूर्वक यहाँहरूको चाहिँ पठाइसकेको थिएँ त्यो ज्ञापन पत्र भन्नु पऱ्यो होइन, ज्ञापन पत्र सबै कुरो त्यहाँ अभिव्यक्ति आएको छ, त्यसलाई मैले ग्रहण गरेँ। र यहाँहरूले म विनम्रतापूर्वक अनुरोध पनि के गर्छु भने हाम्रो कार्यक्षेत्र कति हो, सीमा कति हो भन्ने कुरा यहाँहरूले बुझिदिनुहोस्। पहिलो कुरा है, पक्रो चाहिँ बुझिदिनुहोस्। यो कुरो अहिले भर्खर तुरुन्तै चाहिँ अब चाहिँ उ गर्ने त्यो मेरो कार्यक्षेत्रभित्र पर्छ। आएका गुनासोलाई निर्णायक ठाउँमा पठाउने, बोर्डमा पठाउने कुरा मेरो हो। मैले आनाकानी गरेर पख्नुहोस् है, भोलि पठाउँला पर्सि पठाउँला भनेर चाहिँ मैले भने त्यो मूर्ख्याइ हुन्छ, त्यो मैले गर्नु हुँदैन भन्ने कुरा म सचेत छु होइन, त्यो गरेको छु। अहिले भर्खर सायद गइसक्यो होला, मेल गर्ने, स्क्यान गर्ने, मेल गर्ने, त्यो कुरा जान्छ। र यहाँहरूको जे जे चाहिँ भनाइहरू आएछ मैले मौखिक रूपमा टेलिफोनमा म कुरा गर्छु, अध्यक्षज्यूलाई नै कुरा गर्छु, यस्तो यस्तो कुरा छ, यी कुराहरू आए। अब त्यहाँबाट चाहिँ आएका लिखित रूपमा आएका कुरा त छँदैछन्, त्यसपछि अरू कुरा पनि त छन् नि, होइन, त्यहाँ नपरेका कुराहरू पनि हुनसक्छ, मैले अनुभूत गरेका कुराहरू हुनसक्छ।
छन्
ती सबै कुराहरूलाई मैले रिपोर्टिङ गर्छु, त्यसमा कुनै कन्जुसाइ गर्दिनँ। न त हिजो गरेको थिएँ, न त आज गर्छु, न त भोलि गर्छु। त्यो मेरो जिम्मेवारीभित्रको कुरा हो। यति कुरा मैले अनुरोध गर्छु। अब रह्यो भाइ बहिनीहरू, अघि पनि कुरा आएको छ, यहाँहरूको समस्यालाई बरु सधैँ अब चाहिँ सबै आउनुभन्दा अब पढ्नु पर्ने मान्छे पढ्न पनि पर्यो होइन, अब तनाव हुन्छ, त्यो छुट्टै कुरा हो। त्यसैले प्रतिनिधिमूलक रूपमा अभिभावक, विद्यार्थी, अब शिक्षक को हो, 4-5 जना 5-7 जनाको एउटा टिम बनाउनुहोस्, के भयो भनेर चाहिँ यहाँहरूले त्यसलाई फलोअप गरिदिनुहोस्।
अब होइन सर, जति हुनु भइसक्यो है।
यो कुरा हजुरलाई मैले दर्शकलाई के बिन्ती गरेँ नि, यो कुरा
मौजुदा कानुनले के भन्छ त भन्दा रिटोटलिङमा चित्त नबुझेदेखि रिजल्ट भएको 15 दिनभित्र एउटा फारम हुन्छ, त्यो फारम भर्नुपर्छ र केन्द्रमा गएर अभिभावक र विद्यार्थीले त्यहाँ चाहिँ कमिटमेन्ट गर्नुपर्दो रहेछ। कमिटमेन्ट गरेर कपी हेर्न पाउने प्रावधान छ। अब त्यही हो भने अब सानोठिमी भक्तपुरमा गएर अभिभावक जानु पर्यो, विद्यार्थी जानु पर्यो, जो विद्यार्थी 12 कक्षामा पनि पढ्दै हुनुहुन्छ, त्यसैले ती कुराहरूलाई यहीँबाट देखाउनु पर्यो नि भन्ने कुरा पनि आएको थियो। त्यो एकदम मलाई छोयो। छोइसकेपछि अध्यक्षज्यूलाई, सदस्य सचिवज्यूलाई, कन्ट्रोलर साहबलाई, सबैलाई जो जो जिम्मेवार हुनुहुन्छ अनि जिम्मेवार व्यक्तित्वहरूलाई, महानुभावहरूलाई मैले सम्पर्क गरेँ। सम्पर्क गरेपछि अब मैले बोल्नुपर्छ, बोल्दाखेरिमा मैले यही तरिकाले बोल्छु जुन तरिकाले जो उहाँहरूले माग्नु भएको छ। अर्थात् कपी चाहिँ यही कार्यालय मार्फत यहीँ राखेर देखाउनुपर्छ भन्ने छैन, अर्को व्यवस्था गरौँला, तर पोखरा आउनु पर्यो।
होइन, हो एकदम सर यस्तो
टिमको
त्यसमा एउटा सर
सबै नबोलाउनु
न, त्यहाँ एउटा नियम लेखेको छ सर, त्यो कपीमा कपी हामीले हेर्न पाउने, तर के रहेछ भने त्यहाँ 95 यदि त्यो बच्चाले ल्याउँछ तर त्यहाँ 10 नम्बर दिएको छ भने हामीले हेरेर त्यहाँ 11 नम्बर बनाउन पाइन्न, त्यो 10 हुन्छ है, तर त्यो रिचेक हुनुपर्छ।
म एउटा कुरा भन्छु,
एउटा कुरा एकछिन सुन्नु न,
कम्प्लिट गरिहाल्छु, त्यो किन आउँदैछ नि कुरा। जस्तो त्यो कुरा चाहिँ ल्याउने कुरामा अनुरोध गरिसकेपछि त्यसलाई अत्यन्त चाहिँ सहज रूपमा ठिक छ, त्यो कुरालाई हामीलाई अप्ठ्यारो छैन, हामी चाहिँ निवेदन भराउनु पर्यो, किनभने सबै कपी बोकेर आउने कुरो त भएन। जो जो भाइ बहिनीहरूले चाहिँ निवेदन दिनुहुन्छ त्यसको लिस्ट पठाउनुहोस्, अनि हामी त्यहाँ पोकाबाट त्यहाँ त चाङ्गा चाङ छ नि त, ती कपीहरू, ती भाइ बहिनीहरूको कपीहरू हामी निकाल्छौँ, प्याकिङ गर्छौँ, अनि त्यहाँबाट पठाइदिन्छौँ भनेर चाहिँ त्यो कुरा अध्यक्षज्यूले नि कमिटमेन्ट जनाउनु भयो, सदस्य सचिवज्यूले नि कमिटमेन्ट गर्नुभयो, अनि त्यहाँबाट कन्ट्रोलरले पनि कमिटमेन्ट गर्नुभयो।
त्यो गुड पोइन्ट हो सर, सुन्नुहोस्
त्यसपछि म बोल्छु त भन्दाखेरि बोल्नुहोस् भन्ने कुरा
विद्यार्थीको माग के भयो भन्दाखेरि होइन, रिटोटल त्यो अब रिटोटलिङ गर्दा नि पैसा तिर्न पर्यो, रिचेक गर्दा नि पैसा तिर्नु पर्यो, सबैको स्तर त एउटै छैन नि। ओके, यत्रो गल्ती भइसक्यो।
अनि मेरो कुरा होइन, अब हामीले त्यो कपी हेरौँला होइन, अब हेरेपछि अख्तियारलाई पनि दिनु, आमा मार्क्स त अब गरे जति पाइएन भने अख्तियारलाई पनि बुझाउन पाइन्न अरे, फोटो खिच्न पाइन्न अरे, अनि त्यो त अनि के लिन्छ नि त्यो हेरेर मात्रै हो कि होइन, हेरेर मात्रै अर्थ भयो।
त्यो हेरेर मात्रै त कुनै अर्थ छैन त्यसको, त्यो रिचेक हुनु पऱ्यो कि, अनि हेर्न परेन होइन।
आज भित्र चाहिँ के त्यो निरीक्षकज्यूले के भन्नुभयो भन्दाखेरि अब हामीले हाम्रो सबैको मार्क्स चाहिँ विद्यार्थीहरूको मार्क्स चाहिँ रिचेकिङ हुनपर्ने हो होइन। सरकारले कुनै तर पहिला कुनै चासो दिएन, कति भ्रष्टाचार भयो देशमा, राजनीति कसलाई गरियो, अरूलाई नसकेर विद्यार्थीमाथि राजनीति गरिएको छ। पेपरहरूमा एउटा मान्छेले 3 दिनमा 2700 कपी चेक गर्यो, उसले मन नलाइकन चेक गर्यो। विद्यार्थीमाथि यस्तो खेलबाड गर्न हुँदैन। अनि निरीक्षकले ज्यूले के भन्नुभएको छ भन्दा माथि कुरा गर्छु, तर मेरो विचारमा के लाग्छ भन्दा माथि कुरा मात्रै गर्नु, अहिले एउटा कानले सुन्नुहुन्छ अर्को कानले उडाइदिनुहुन्छ। नेपालको राजनीतिक यस्तै छ, एउटाले गर्छु भन्दा त्यसलाई राजनीति गराएर दबाइन्छ र यदि त्यसले गर्छु भन्दा त्यस्तै अगाडि गयो भने उसलाई मृत्युदण्ड दिन्छ। सुनिएका छन् इतिहासमा नेपालमा राम्रो काम गर्छु भन्ने कति, अब जस्तै अब मदन भण्डारी कति राम्रो नेता हुन सबैलाई थाहा छ होला। मदन भण्डारीले पनि राम्रो काम गर्छु भनेर अगाडि बढ्नुभयो, तर उहाँलाई राम्रो काम गर्यो त्यहाँमाथि नै राजनीतिक उ गरियो कि राजनीतिक हस्तक्षेप लगाएर उहाँलाई मारियो। नेपालमा सबै चिजमा राजनीति छ, किन हुन्छ यस्तो? निरीक्षकज्यूले अरू के भन्नु भन्दा अब माथि कुरा गर्छु, अब रिचेकिङको कुरा राखिदिन्छु मात्रै भन्नुभयो। यदि त्यो कुरामा नि माथिले आउने केही होइन, यसरी नै गरिरहेको छ, विद्यार्थीमाथि राजनीति गरिरहेको छ देशले। अब के गर्ने, सबै विदेशी युवाहरू कयौँ युवाहरू पढ्छन् खाडीमा त्यसै जाने होइन, रहरले जाने होइन, करले जाने हो। त्यसैले अब के जिल्ला शिक्षा कार्यालय अथवा यो शिक्षा उसले के गर्नु पर्यो भन्दाखेरि अब शिक्षामा नयाँ पहिलाको जुन कानुन थियो सिस्टम चेन्ज गर्नु पर्यो के, कानुन चेन्ज गर्नु पर्यो। अनि यदि अब रिचेकिङ हाम्रो भएन, रिइक्जामै आयो भने हामीले रिइक्जाम दिनेवाला छैनौँ। जबसम्म रिचेकिङको ऊ हुँदैन तबसम्म हामी सबै विद्यार्थीहरू आन्दोलनमा आउँछौँ। हामी भित्र बस्न हामी तालचा लगाइदिन्छौँ एनइबीमा, सबैमा रिचेकिङ हुन्छ। टियुमा रिचेकिङ भएको थियो, सबैमा रिचेकिङ भएको छ, तर एनइबीमा भएन। किन भएन? किन भएन भन्दा किन भएन भन्ने प्रश्नहरू हामीले पनि राख्यौँ, त्यहाँ राख्यौँ, तर निरीक्षक केही बोल्नु भएन। उहाँहरूको एनइबीको एकदम गल्ती छ, एकदम गल्ती छ। त्यही भएर अहिले हामीले पनि देख्यौँ नि भित्रबाट बाहिर आउन सक्नु भएन। किन आउनु सक्नु भएन त नि? आफ्नो गल्ती छ, गल्ती दिए आउन सक्नु भएन। हामीलाई जाने, हामीलाई भित्र जान्छ भन्दा प्रहरीले रोक्यो, एउटालाई त अझै भित्र लगेर पिट्यो होला सायद, मलाई पनि तान्दै थियो, म भागेको। किन भ्रष्टाचारीहरूलाई प्रहरीले सुरक्षा दिन्छ, विद्यार्थीहरूलाई किन दिन सुरक्षा? म नेताहरूलाई, यो राजनीतिक दल तथा यो प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भने जबसम्म नेपालमा सिस्टम चेन्ज हुन्न तबसम्म हामी विद्यार्थीहरू आन्दोलन गरिराख्छौँ।